नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै आउनु सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। रवि पक्राउको विरोध रोक्न नसकेका चितवनका सिडिओ र एसपी तानिए। रासपा कार्यकर्ताले बचतकर्ता कुटेको सहकारी पीडित संघर्ष समितिको आरोप आज पोखरामा प्रदर्शन गर्ने। एमालेलाई मिनबहादुरको जग्गा दानबारे सर्वोच्चमा मुद्दा दर्ता गर्न आदेश। 100 दिनमा लक्ष्यको 70% प्रगति भएको प्रधानमन्त्री ओलीको दावी। राष्ट्रपतिसँग विपक्षी दलहरू अध्यादेश आए रोकिदिनुहोस्। जनकपुर धाम उपमहानगरपालिका कार्यालयमा सेवाग्राहीमाथि कुटपिट। बीपी राजमार्गमा आजदेखि 24 घण्टा सवारी साधन चलाउन पाइने। काङ्ग्रेसले भन्यो रासोपाले विधिको शासनको अमूल्यायन गर्यो। सहकारी ठगहरू कानुनको दायरामा ल्याइँदैछ, 575 जना जेलमै छन्, प्रधानमन्त्री ओलीको भनाई। सुनापति गाउँपालिकाले घर भत्किएकालाई जस्तापाता र चौपाया मरेका किसानलाई रकम दिने। कोरिया जाने कामदारले खुल्ला बजारबाट हवाई टिकट खरिद गर्न पाउनुपर्ने माग गर्दै रिट दायर। बलात्कार आरोपमा चालक र सहचालक विरुद्ध मुद्दा। छोटा राजनलाई धरौटीमा छाड्न उच्च अदालतको आदेश। केएमसी अस्पतालका इन्टर्न डाक्टरहरूको आन्दोलन स्थगित। वीरगञ्जबाट पेट्रोलियम पदार्थको आयात 25%ले घट्यो। भारतको ओडिसा र पश्चिम बङ्गालमा सामुद्रिक आँधीको सामना गर्न तयारी तीव्र। 3 दिनका लागि विद्यालय बन्द। एएफसी 15 वर्ष मुनिको एसिया कप छनौट नेपालले आज बिहान जापानसँग खेल्दै र अमेरिकाको ए टोलीसँग नेपाल 4 विकेटले पराजित। अब समाचार विस्तारमा। गृह मन्त्रालयले चितवनका प्रमुख जिल्लाधिकारी सिडिओ इन्द्रदेव यादवलाई केन्द्रमा तानेको छ। रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदीमा दाह संस्कार गरेका थिए। सोही घटना रोक्न नसकेको भन्दै दबाव बढेपछि सिडिओ यादवलाई गृह मन्त्रालय तानिएको हो। नयाँ सिडिओको रूपमा गृहले प्रकाश पौडेललाई पठाएको छ। अध्यागमन विभागको प्रमुख जिम्मेवारी सहसचिव गोविन्द रिजाललाई तोकेको छ। त्यस्तै प्रहरी प्रधान कार्यालय चितवन प्रहरी प्रमुख एसपी भावेश रिमाललाई पनि तानेको छ। एसपी रिमाललाई काज सरुवा गरेर मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत एसपी गौतम मिश्रलाई चितवन पठाएको छ। कार्यक्षमता कमजोर देखिएपछि रिमाललाई फिर्ता गरेर एसपी गौतमलाई पठाइएको प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले जानकारी दिए। पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडित संघर्ष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले बचतकर्ता कुटेको आरोप लगाएको छ। संघर्ष समितिले बुधबार एक विज्ञप्ति निकालेर रासोपा सभापति पक्राउ परेपछि पार्टीका नेता तथा कार्यकर्ताले पीडित घर घरमा पुगेर बचतकर्तालाई भड्काउनका साथै लखेटेको र कुटेको आरोप लगाएको हो। अनुसन्धानलाई प्रभाव पार्ने कार्यक्रम दिनहुँ गरिएको भन्दै समितिले आपत्ति जनाएको छ। सहकारी ठगी प्रकरणमा रविको जोसुकै भए पनि निष्पक्ष छानबिन हुनुपर्ने उल्लेख गर्दै संघर्ष समितिले बचतकर्तालाई न्याय दिने कार्यमा लाग्न समेत आग्रह गरेको छ। रासोपाका नेता र कार्यकर्ताले पोखराको शान्त वातावरणलाई बिथोलेको संघर्ष समितिले विज्ञप्तिमा उल्लेख गरेको छ। पीडितले विगत 2 वर्षमा हार गुहार गर्दै कैयन पटक ज्ञापन बुझाउँदा रासोपाले सहकारी पीडितका समस्या नसुनेको संघर्ष समितिले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, आज पार्टी सभापति नै अनुसन्धानको दायरामा आउँदा झोलामा पीडितको पैसा बोके फिर्ता दिने हो कि जस्तो गरी टोल टोलमा गरिएको भाषणले जब पार्टी सभापति पक्राउ परे तब घैँटोमा घाम लागे जस्तो देखिएको छ। रासोपाको प्रदर्शनको औचित्य नभएको भन्दै संघर्ष समितिले पार्टी सभापति बचाउ अभियानले अनुसन्धानमा प्रभाव पारी पीडितलाई सडकमा आउन बाध्य नपार्न समेत चेतावनी दिएको छ। सहकारी पीडितको भेला पोखरामा बिहिबार बिहान 11 बजे मुस्तान चोकमा उपस्थित हुने संघर्ष समितिले अनुरोध गरेको छ। दर्शकबिन, तपाईँलाई यो जानकारीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। व्यवसायी मानबहादुर गुरुङले नेकपा एमालेलाई जग्गादान गरेको विषयमा सर्वोच्च अदालतमा रिट दर्ता हुने भएको छ। अधिवक्ता ज्ञान बस्नेतले दायर गरेको सार्वजनिक सरकारको मुद्दा सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गरिदिएका थिए। तर दरपीठ विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको हो। सर्वोच्च अदालत प्रशासनले एमाले पार्टी कार्यालय दान लिने दिने विषयमा रिट निवेदनको सार्थक सम्बन्ध नरहेको भन्दै दरपिट आदेश दिएको थियो। तर न्यायाधीश श्रेष्ठको इजलासले निवेदकले रिट दिन पाउने वा नपाउने विषय इजलासबाटै टुङ्गो लाग्ने भन्दै दर्ता गर्न आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 100 दिनमा गर्ने लक्ष्य लिएको कामहरूमध्ये 70% काम गरेको दावी गर्नुभएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारबाट सम्बोधन गर्दै उहाँले सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उहाँले 70% प्रगति भएको दावी गर्नुभएको हो। उहाँले सरकार बनेकै दिनदेखि विरोध सुरु भएको पनि बताउनुभयो। उहाँले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर नेपालको राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास पनि भइरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। तर नेपाल र नेपालीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य नभएको उहाँको भनाइ छ। सरकार अहिले ढल्छ भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाह पनि फैलाउने गरिएको भन्दै उहाँले यो काम गर्न नदिने उद्देश्यले चलाएको हल्ला भएको दावी गर्नुभयो। उहाँले सरकार ढल्छ भन्ने आशा नगर्न विपक्षीलाई अनुरोध गर्नुभयो। उहाँले जुनसुकै कालखण्डको भए पनि भ्रष्टाचारीमाथि कारवाही हुने बताउनु भएको छ। दर्शकवृन्द, तपाईँलाई यो सामग्रीप्रति कुनै धारणा छ भने पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने त्रासमा रहेका विपक्षी दलका नेताहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। अध्यादेश रोकिदिन माग गर्दै शीतल निवास पुगेका विपक्षी दलका नेताहरूलाई राष्ट्रपति पौडेलले भने आइहाले बोलाएर परामर्श गर्ने आश्वासन दिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 2 कार्तिकमा विपक्षी दलहरूको बैठक बोलाएका थिए। त्यहाँ दलहरूले दल विभाजन सहज हुने गरी सरकारले अध्यादेश ल्याउन सक्ने आशंका व्यक्त गरेपछि सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने निर्णय गरेका थिए। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टी गरी 5 दलले सोमबार साझा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यानाकर्षण गराएका थिए। भेटमा नेताहरूले दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश ल्याउन लागेको भन्दै असन्तुष्टि जनाएका थिए। प्रधानमन्त्री ओलीले अहिले कुनै दल फुटाएर एमालेमा मिलाउने आफ्नो योजना नरहेको दावी जवाफ दिएका थिए। तर सत्ता घटक नेपाली काङ्ग्रेसको साथ नपाएर मात्रै ओली रोकिएको विपक्षीको बुझाइ छ। जुन दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवा तयार हुनुहुन्छ तत्क्षणमा दल विभाजन सम्बन्धी अध्यादेश आउने उनीहरूको विश्लेषण छ। राष्ट्रपति पौडेलसँग भएको भेटमा पनि विपक्षी दलका नेताहरूले सरकारले कुनै पनि बेला अध्यादेश ल्याउन सक्ने बताए। प्रधानमन्त्री ओली बाढी पहिरो प्रभावित जनताप्रति जवाबदेही नभएको र पूर्वाग्राही ढङ्गले काम गरिरहेको उनले बताएका छन्। काङ्ग्रेस र एमाले मुलुकलाई दुई पार्टी प्रणालीतर्फ लैजान लागेको भन्दै उनीहरूले यो लोकतन्त्रका लागि घातक हुने बताएका छन्। जनकपुर धाम उपमहानगरपालिका कार्यालयमा एक सेवाग्राहीमाथि कुटपिट भएको छ। कर तिर्न गएका जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोक बस्ने कौशल किशोर शाहमाथि बुधबार दिउँसो कुटपिट भएको हो। दिउँसो कार्यालयमा कर तिर्न गएको बेला नगर प्रहरी नीतिश रायले कोठामा थुनेर मुक्का हानेको पीडित शाहले दुखेसो गरेका छन्। म कर तिर्न गएको थिएँ, नगर प्रहरीले मलाई समातेर कोठाभित्र लगे, ढोकाको चुकुल लगाएर मुक्का झापडले टाउको, गाला र जिउमा हिर्काए उनले भने। सेवाग्राही शाहमाथि भएको कुटपिट घटनामा संलग्न नगर प्रहरीमाथि कारवाहीको लागि पहल गरिरहेको वडा नम्बर 9 का वडाध्यक्ष परमेश्वर शाहले बताएका छन्। उता बीपी राजमार्गमा आजदेखि 24 घण्टा सवारी साधन चलाउन पाइने भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले हिजो सूचना जारी गर्दै आजदेखि 24 घण्टा धुलीखेल भुकुण्डेबेसी सडक खण्डमा सवारी साधन चलाउन पाइने जनाएको हो। बीपी राजमार्गमा ट्र्याक निर्माण गरी साना सवारी साधन दुईतर्फी सञ्चालनमा आएको छ। धुलीखेल भकुण्डे खण्डमा 24 घण्टा सवारी साधन सञ्चालनमा आए पनि नयाँ खुलेको ठाउँ चौकीडाँडा बर्की खोलासम्म बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन चलाउन रोकिएको डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले जानकारी दिए। यसअघि बाढी पहिरोका कारण बीपी राजमार्गमा असोज 30 गतेदेखि बेलुकी 6 बजेदेखि बिहान 4 बजेसम्म राति 10 घण्टा सवारी साधन चलाउन बन्द गर्ने निर्णय गरेको थियो। उक्त खण्डमा सुक्खा पहिरो तथा खोला बगरमा ट्र्याक भएको तथा विभिन्न स्थानमा सडक साँघुरो भएकोले सवारी साधन चलाउन रोक लगाइएको थियो। अविरल वर्षा र बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डेबेसी वर्षे खोला खण्ड काभ्रेको करिब 8 किलोमिटर भन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएको थियो।
सत्तारूढ दल नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई अमूल्यन र अपहास गरेको बताएको छ। राजसपा सभापति रवि लामिछाने शुक्रबार पक्राउ परेर पोखरा लगिएपछि त्यस यता उक्त दलले गरेका गतिविधिले अनुसन्धानलाई प्रभावित पार्नेतर्फ सचेत गराएको छ। लामिछानेका समर्थकहरूले गरिरहेको हुज्जत र सडक प्रदर्शनले न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित गर्ने कांग्रेसले विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। राजसपाको विरोध प्रदर्शनले राज्यका तटस्थ निकायलाई आतंकित र त्रसित पारी अनुचित दबाव सिर्जना गर्ने कार्य भएको कांग्रेसको ठम्माइ छ। निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणको कार्यलाई बाधा पुर्याउने, नागरिकको व्यक्तिगत स्वतन्त्रता, सामाजिक सद्भाव र स्थानीय शान्ति सुरक्षामा समेत खलल पुर्याएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सहकारीको रकम अपचलन गरेको भनी गोर्खा मिडिया कम्पनीका सञ्चालकहरू जीबी राई, छविलाल जोशी र प्रबन्ध निर्देशक एवं तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी परे पनि विगतमा छानबिन अघि नबढेको कांग्रेसको दावी छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी बचत रकम ठगी गर्नेहरूमाथि कानुनी कारवाही भइरहेको बताएका छन्। बुधबार सरकारको 100 दिने प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले जोसुकै भए पनि सहकारी ठगलाई कारवाही गर्ने प्रतिबद्धता कार्यान्वयन सन्तोषजनक रहेको बताएका हुन्। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु। सर्वसाधारणले जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ, प्रधानमन्त्रीले भने। सहकारी बचत ठगी गर्नेहरूको संख्या बढिरहेको पनि प्रधानमन्त्रीले बताए। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अगाडि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्, प्रधानमन्त्रीले भने। ठगहरूलाई कारवाहीसँगै पीडितहरूको बचत रकम फिर्ता गराउने प्रक्रिया पनि अगाडि बढेको छ। सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन, बचतकर्ताहरूको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र र ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अगाडि बढाइनेछ, ओलीले भने। सुनपति गाउँपालिकाले वर्षाजन्य विपदका कारण घर भत्केकाहरूलाई जस्तापाता र चौपाया मरेका किसानलाई रकम दिने भएको छ। पालिकाका अध्यक्ष ठुलाकांक्षा तामाङको अध्यक्षतामा बसेको बैठकले पीडितहरूलाई राहत दिने निर्णय गरेको हो। बैठकले घर भत्किएका पीडितलाई 2 बन्डल जस्ता र पशु चौपाया मरेको भएमा एउटा भैँसी बराबर 20,000, गोरु र गाई मरेकोमा प्रति गोटा 12,000, प्रति बाख्रा 8,000, बाख्राको पाठापाठी मरेकोमा 2,000 रुपियाँका दरले नगद रकम प्रदान गर्ने निर्णय गरेको उपाध्यक्ष गीता विष्टले बताउनुभयो। दक्षिण कोरिया जाने कामदारले खुल्ला बजारबाट हवाई टिकट खरिद गर्न पाउनुपर्ने माग गर्दै उच्च अदालत पाटनमा रिट दायर भएको छ। रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जाने कामदारले युनिभर्सल टुर एन्ड ट्राभल प्रणालीबाट टिकट लिनुपर्दछ। इपिएस शाखाले उक्त ट्राभलसँग सम्झौता गरेकाले कामदारले अन्यत्रबाट टिकट खरिद गर्न नपाउने बाध्यात्मक व्यवस्था छ। कामका लागि कोरिया जाँदा पहिलो पटक कोरियन एयरलाइन्सको टिकट अनिवार्य खरिद गर्नुपर्दछ। स्वैच्छिक तवरले हवाई टिकट खरिद गर्न पाउने अधिकारबाट युवाहरूलाई वञ्चित गरिएको रिट निवेदनमा उल्लेख गरिएको छ। खुल्ला बजारबाट टिकट खरिद गरी कोरिया जान रोक लगाउने गरी कुनै निर्णय, आदेश, पत्राचार, सम्झौता आदि भएका छन् भने ती निर्णयहरू समेत उत्प्रेषणको आदेशले बदर गर्न रिटमा माग गरिएको छ। इपिएस र युनिभर्सल ट्राभल बीच भएको सम्झौताले हवाई टिकटमा एकाधिकार भएकाले उक्त सम्झौता कार्यान्वयन नगराउन माग गर्दै रिट दायर भएको छ। रिट उप बिहीबार पेशी तोकिएको निवेदक मध्येका एक यज्ञमणि न्यौपानले जानकारी दिए। अधिवक्ताहरू खगेन्द्र चापागाई, छिरिङ शेर्पा, यज्ञमणि न्यौपाने, दीपक अधिकारी र कानुनका विद्यार्थी ओमनाथ ठाकुरले रिट दर्ता गरेका हुन्। काठमाडौँमा बलात्कार आरोपमा एक बसका चालक पक्राउ परेका छन्। बा 5 ख 7133 नम्बरको महानगर यातायातका चालक सङ्खुवा सभा खाँदबारी नगरपालिका 4 घर भएका 23 वर्षीय दिपेश कोइराला पक्राउ परेका हुन्। बलात्कार आरोप लागेका रौतहटको चन्द्र नगरपालिका 2 घर भएका 27 वर्षीय सहचालक आकाश भनिने बुद्धिमान तामाङ भने फरार छन्। घटना एक महिना अघि 9 असोजको हो। ग्वार्कोबाट कलङ्की जान एक महिला बस चढेकी थिइन्, तर उनलाई कलङ्कीमा झर्न नदिई नयाँ बस पार्क पुर्याइएको थियो। त्यति बेला साँझको करिब 6 बजेको थियो। नयाँ बस पार्कमा आइसकेपछि सबै यात्रु झरेर जाँदा मलाई भने चालक सरचालकले झर्न नदिई ढोका लगाएका थिए। पीडित युवतीले प्रहरीमा दिएको जाहेरीमा उल्लेख छ, नयाँ बस पार्कमा उनीहरूले जुस खान दिएको र त्यसपछि झुम्म भएर आफूले केही थाहा नपाएको पीडित युवतीको भनाइ छ। राति 11 बजेतिर बिउजाँदा बस पार्कको गुरुमा होटलको कोठा नम्बर 109 मा आफूमाथि बलात्कार भएको थाहा पाएको उनले बताएका छन्। राति 11 बजेतिर आफू बिउजाँदा चालक नग्न अवस्थामा आफूसँगै बेडमा र सहचालक भुइँमा सुतेको देखेको उनले बताएकी छिन्। त्यसपछि हारगुहार गरेर फोन गर्न लाग्दा मोबाइल समेत उनीहरूले फुटाएको र बाहिर निस्कन नदिई रातभर कोठामा थुनेको पीडितको भनाइ छ। भोलिपल्ट श्रीमानको फोन आएको र घटनाबारे जानकारी गराएपछि प्रहरीलाई खबर गरेको उनले बताएकी छिन्। बम्बई उच्च अदालतले अन्डरवर्ल्ड डन छोटा राजनलाई धरौटीमा छाड्न आदेश दिएको छ। सन् 2001मा भएको जया सेठीको हत्यामा अदालतले राजनसहित उनका साथीहरूलाई आजीवन कारावासको सजाय सुनाएको थियो। भारतको अनलाइन पत्रिका लाइभ लका अनुसार बुधबार न्यायाधीश रेवती मोहिते डेरे र पृथ्वीराज चौहानको इजलासले उनले दिएको आजीवन कारावासको सजायलाई पनि निलम्बित गरिदिएको छ। यद्यपि यो आदेशपछि पनि छोटा राजन कारागार मुक्त भने हुने छैनन्। मुम्बईका अन्डरवर्ल्ड रिपोर्टर्स ज्योतिमय डे को हत्यामा पनि उनलाई आजीवन कारावासको सजाय अदालतले सुनाइसकेको छ। सन् 2011 जुन 11मा जेडेलाई मोटरसाइकलमा आएका अज्ञात व्यक्तिहरूले पै क्षेत्रमा गोली हानी हत्या गरेका थिए। पछि यो मुद्दामा अर्कै अपराध संवाददाता जिग्रा बोहरा पनि प्रतिवादी बनाएकी थिइन्। यद्यपि पछि उनले अदालतबाट सफाई पाएकी थिइन्। काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न डाक्टरहरूको आन्दोलन 3 दिनका लागि स्थगित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यसहित भएको छलफलपछि अस्पताल प्रशासनलाई 3 दिन समय दिने निर्णय भएको आन्दोलनरत इन्टर्न डाक्टर हृदयराज सङ्ग्रौलाले बताएका छन्। एमबीबीएस अध्ययन गर्दा लिएको अतिरिक्त शुल्क फिर्ता गर्न माग गर्दै 7 दिनदेखि डाक्टरहरूले आन्दोलन जारी राखेका थिए। डाक्टरहरूले बुधबार अस्पतालमा ओपीडी सेवा ठप्प पार्ने निर्णय गरेका थिए। तर अस्पताल प्रशासनले सुरक्षा गार्डहरू परिचालन गरेर इन्टर्न डाक्टरहरूलाई गेटबाट भित्र प्रवेश गर्न दिएनन्। दिउँसो प्रशासनमा दुई पक्षबीच छलफल भयो। डाक्टर सङ्ग्रौलाका अनुसार शिक्षा मन्त्रालयले अतिरिक्त शुल्कमा ट्युसन र होस्टल फी बाहेकको शुल्क लिन नपाउने भनेर 2076 मङ्सिर 11 गते नै भनेको भए पनि त्यसलाई कार्यान्वयन नगरेकाले विरोध गरिएको हो। उनका अनुसार सन् 2018 अक्टोबरमा भर्ना भएको ब्याचले 20 भदौ 2081 र 6 असोज 2081मा निवेदन दिँदा पनि अस्पतालले कुनै सुनवाई गरेन। प्रशासनले 2 लाख रुपियाँ दिने बताएको छ, तर चिकित्सकहरूले मन्त्रालयको निर्णय अनुसार पाउनुपर्ने 4,90,000 रुपियाँ नै फिर्ता दिनुपर्ने माग गरिरहेका छन्। वीरगञ्ज भन्सार नाका हुँदै हुने पेट्रोलियम पदार्थको आयातमा उच्च गिरावट आएको छ। डिजेल तथा पेट्रोलको आयात 25%ले घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। देशभर रहेका नाकामध्ये सबैभन्दा धेरै डिजेल तथा पेट्रोल भित्रिने नाकाको रूपमा वीरगञ्ज रहेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 66 लाख 80 हजार रुपियाँ बराबरको 1,65,518 किलो लिटर हाई स्पिड डिजेल आयात भएको छ। भन्सार कार्यालयका प्रमुख प्रशासक दीपक लामिछानेका अनुसार अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको त्यही अवधिमा हाई स्पिड डिजेलको आयात 25.33%ले घटेको हो। डिजेल आयात घटेसँगै राजस्व सङ्कलन पनि 27.43%ले घटेको छ। मोतिहार अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत हाई स्पिड डिजेल पाइपलाइनबाट आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्करबाट नै ल्याइने गरिन्छ। 3 महिनामा पेट्रोल आयात पनि घटेको छ। असोज मसान्तसम्ममा 6 अर्ब 58 करोड 46 लाख 83 हजार रुपियाँ बराबरको 74,712 किलोलिटर पेट्रोल आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको त्यही अवधिको तुलनामा 22.52%ले घटेको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको ओडिसा र पश्चिम बङ्गालको तटमा दाना नामको सामुद्रिक आँधीको सम्भावित अवतरण अघि सरकारले तयारी तीव्र बनाएको छ। हिजो भारतीय वायुसेनाका दुई विमानहरूले राष्ट्रिय विपद प्रतिक्रिया बल एनडीआरएफका कर्मचारी तथा राहत सामग्री भुवनेश्वरमा लगेका छन्। भारतीय मौसम विज्ञान विभागले दाना आँधी भितरकनिका र ओडिसा तटमा अवतरण गर्ने अनुमान गरेको छ। आँधी बङ्गालको पूर्वी मध्य खाडीमा दबाव छोडेर पश्चिम उत्तर पश्चिमतर्फ 18 किलोमिटर प्रति घण्टाको गतिमा अघि बढ्ने विभागले अनुमान गरेको छ। आज बिहानसम्म उत्तर पश्चिम बङ्गालको खाडीमा गम्भीर चक्रवाती आँधीमा परिणत हुने र शुक्रबार राति तथा आइतबार बिहान ओडिसा र पश्चिम बङ्गालको तट पार गर्ने सम्भावना रहेको जनाइएको छ। ओडिसा राज्यले प्रभावित हुन सक्ने क्षेत्रमा आजदेखि 3 दिनका लागि विद्यालय बन्द गर्न निर्देशन दिएको छ। आँधीका कारण ओडिसा र पश्चिम बङ्गालमा आजदेखि 3 दिनसम्म अत्याधिक वर्षा हुने अनुमान छ। आँधीको सामना गर्न जहाजसहित सेना, नौसेना र तट रक्षकको अतिरिक्त उद्धार र राहत टोली तयारी अवस्थामा राखिएको छ।
समाचारको क्रममा खेल खबर। एएफसी 17 वर्ष मुनिको एसिया कप छनौट अन्तर्गत नेपालले समूह चरणको पहिलो खेलमा आज बिहान साबिक विजेता जापानसँग खेल्दैछ। खेल कतारको दोहामा रहेको हमद बिन खालिफा स्टेडियममा नेपाली समय अनुसार बिहान 6:45 बजे सुरु हुनेछ। नेपाल र जापान रहेको समूह एफमा कतार र मङ्गोलिया पनि छन्। प्रतियोगिताको सबैभन्दा सफल टोली जापानले अघिल्लो वर्ष समेत गरी 4 पल्ट उपाधि जितिसकेको छ। नेपालले भने अहिलेसम्म 3 पटक छनौट चरण पार गरेर 17 वर्ष मुनिको एसियन कप खेलेकोमा 3 पटक नै समूह चरणबाटै बाहिरिएको छ। त्यस्तै अमेरिकाको ए टोलीसँगको एक दिवसीय अभ्यास खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 82 रनको सामान्य लक्ष्य अमेरिका एले 23 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। अमेरिका एका नितेश रेड्डीले 29 रन बनाए। नेपालका सन्दीप लामिछानेले 4 तथा रिजन ढकाल र ललित राजवंशीले समान 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपाल 25 ओभर 3 बलमा 80 रनमा अल आउट भयो। नेपालका कुशल मल्लले 18, देव खनालले 12, भीम सार्कीले 10 रन बनाए। यस्तै अनिल कुमार शाह 0 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सबैभन्दा धेरै 18 रन बनाए अमेरिका एका आरिन नधर्नीले 4 विकेट लिए। अमेरिकामा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अगाडि नेपाल र अमेरिका बीच अभ्यास खेल भएको हो। अमेरिकामा शुक्रबारदेखि कार्तिक 19 गतेसम्म विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला हुँदैछ। यसअघि अमेरिकासँगको 3 खेलको T20 श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।